आज मसँग एकदमै राम्रो खुसीको खबर छ। धेरै साथीहरूले भन्नुहुन्छ फलोवर्स कम छ, मोनिटाइज कसरी आउँछ, तर त्यसो होइन। जानुका दाहाल आचार्य 4700 फलोवर्स छ, तर उहाँको मोनिटाइजेसन सेटअप आयो। उहाँकै मुखबाट सुन्नुहोस् कति भयो काम गरेको र किन आउँदैन। काम गर्न जान्नु पर्यो तरिकाबद्ध हिसाबले। ल आउनुहोस्, उहाँकै मुखबाट सुन्नु।
नमस्कार गुरुजी।
उता दर्शकलाई के भन्नुहुन्छ त?
दर्शकहरूलाई पनि मेरो नमस्कार छ।
अनि तपाईँले यो जुन मोनिटाइज सेटअप आउनुभन्दा पहिला कसरी काम गर्नुहुन्थ्यो?
गुरुजी, मैले मोनिटाइज सेटअप आउनुभन्दा अगाडि चाहिँ मैले फोटो, भिडियो, रिल्सहरू हाल्थेँ। दिनमा तिनवटा, चारवटा, पाँचवटा मिलाएर समयलाई ख्याल गरी गरी हाल्थेँ।
हो।
हो।
अनि यति चाँडै आउँछ जस्तो लागेको थियो?
लागेको थिएन। 10,000 फलोवर्स पुगेपछि मात्रै आउँछ भन्ने सुनेको थिएँ, तर मेरो त 10,000 फलोवर्स नपुगी 4600मै मेरो मोनिटाइज सेटअप आएको छ।
अनि तपाईँले प्रोफेसनल ड्यासबोर्ड अन गरेर कति समय भयो?
लगभग मेरो 40 दिन भयो गुरुजी।
40 दिन?
40 दिन भयो।
सुन्नुभयो त, 40 दिनमै भयो। अनि तपाईँले कस्तो प्रकारको कन्टेन्ट बनाउनुहुन्थ्यो?
गुरुजी, मैले कन्टेन्ट चाहिँ मेरो आफ्नै भोइसमा कन्टेन्ट बनाउँथेँ, आफै बोलेर, गाउँघरको दृश्यलाई देखाएर आफ्नै भोइसमा बनाउँछु।
त्यसमा एङ्गेजमेन्ट रिच कसरी बढाउनुहुन्थ्यो त?
एङ्गेजमेन्ट रिच बढाउनको लागि चाहिँ म अरूको भिडियोमा जान्थेँ, कमेन्ट गर्थेँ, रिप्लाई कमेन्ट दिन्थेँ, कमेन्ट पनि मिनिङफुल दिन्थेँ गुरुजी।
भनेपछि आफ्नो जुन पोस्टमा आएको कमेन्टहरू सबै रिप्लाई दिनुहुन्थ्यो?
रिप्लाई दिन्छु।
रियाक्सनहरू?
रियाक्सन पनि दिन्छु।
हो।
हजुर।
जे होस्, चाँडै नयाँ उपलब्धि गर्नुभएछ तपाईँले। अहिले धेरै नयाँ क्रिएटरहरू निराश छन्, हुन्छन्, छन् नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरू निराश चाहिँ नहुनुहोस्, निरन्तर काम गर्दै जानुहोस्। काम मात्रै गरेर पनि हुँदैन रहेछ। अरूको पोस्टमा जाने अनि मिनिङफुल कमेन्ट, त्यो नाइस, ओके, गुड, ठिक छ, यस्ता कमेन्टहरूले अर्थ राख्दैन रहेछ गुरुजी। यसमा चाहिँ मिनिङफुल कस्तो भिडियो छ, त्यो भिडियोले दिन खोजेको सन्देश के छ त, त्यसलाई बुझेर कमेन्ट गर्नुहोस् अनि रिप्लाई कमेन्ट पनि दिनुहोस् अनि रियाक्सन पनि दिनुहोस्। अनि हजुरहरू पनि छिट्टै ग्रो हुनुहुन्छ, निराश नहुनुहोस् है।
भनेपछि लाइक एङ्गेजमेन्ट, कमेन्ट एङ्गेजमेन्ट, सेयर एङ्गेजमेन्ट, रियाक्सन एङ्गेजमेन्ट हो रहेछ होइन त?
हजुर। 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 हो रहेछ गुरुजी, हो रहेछ। मैले पनि हजुरहरू जस्ता ठुल्ठुला कन्टेन्ट क्रिएटरहरूबाट र धेरै गरी, विशेष गरी चाहिँ मैले हजुरकै भिडियोहरूबाट यो कुरा थाहा पाएँ अनि हजुरलाई फलो गरेँ। त्यस पछाडि यो सन्देशहरू थाहा पाएपछि मैले त्यही गर्न थालेँ। मैले त्यो गर्न, हजुरले भनेका कुरा, दिएका कुरा गर्न सुरु गरेको धेरै दिनै लागेन मलाई मोनिटाइज सेटअप दिनको लागि। हजुरले भने बमोजिम मैले भिडियोमा मिनिङफुल कमेन्टहरू, मिनिङफुल कमेन्टको रिप्लाई, रियाक्सनहरू गरेपछि नै इङ्गेजमेन्ट बढ्ने रहेछ।
यो कुराले देखाउँछ कि फलोवर्स ठुलो होइन, कन्सिस्टेन्सी नै ठुलो कुरो हो। भनेपछि तपाईँले नयाँ साथीहरूलाई के भन्नुहुन्छ त?
नयाँ साथीहरूलाई पनि काम गर्ने तरिका, यसको सिस्टमलाई बुझेर हजुरहरू अगाडि बढ्नुभयो भने चाहिँ हजुरहरू पनि छिट्टै यो सफलता हासिल गर्नुहुन्छ। किनकि यसले दिएको सिस्टमभन्दा बाहिर गयो भने चाहिँ हामीले एकदमै धेरै दुःख पाइँदो रहेछ। त्यस कारणले यसको सिस्टममा जानुहोस्। यसको इङ्गेजमेन्ट बढाउनका लागि मैले अघि नै भनिहालेँ, मिनिङफुल कमेन्ट, रियाक्सन, रिप्लाई यस्तै यस्तै गर्दै जानुहोस्, हजुरहरू पनि सफल बन्नुहुन्छ।
खुसी लाग्यो, तपाईँहरू पनि राम्ररी गर्नुहोस्। उहाँ हुनुहुन्थ्यो पथरीबाट, नेपाल। यसरी नै तपाईँहरूको पनि राम्ररी काम गर्दै जानुभयो भने ग्रोथ बढ्छ, भोलिको दिनमा मोनिटाइज पनि आउँछ। मोनिटाइज मात्र आएर भएन कि तपाईँहरूले भोलिको दिनमा इन्कम अर्निङ गर्न सक्नु पर्यो, यही नै। अनि अन्तिममा हाम्रो अडियन्स साथीहरूलाई, फलोवर साथीहरूलाई के भन्न चाहनुहुन्छ त?
गुरुजी, म चाहिँ अन्तिममा साथीहरूलाई के भन्न चाहन्छु भने मैले चाहिँ हजुरको भिडियो हेरेर, हजुरले दिएको त्यो ज्ञानलाई पकडेर टेकेर त्यही अनुसार मैले काम गर्दै गएँ र म छिट्टै 5000 नपुगिकन 4500मै मोनिटाइज सेटअप आउन सफल भएँ। र म दर्शक साथीहरूलाई के भन्न चाहन्छु भने कि हजुरहरू पनि उहाँको भिडियोलाई हेर्नुहोला अनि उहाँले दिएका टुल्सलाई फलो गरेर हजुरहरू अगाडि बढ्नुभयो भने हजुरहरू पनि छिट्टै सफल हुन चाहनुहुन्छ। उहाँले प्रत्येक भिडियोमा हामीलाई सजेस्ट गराइराख्नु भएको हुन्छ, ती प्रत्येक भिडियोलाई हजुरहरूले हेर्नुहोला भन्न चाहन्छु।
सबै साथीहरूले भन्छन् हाम्रो फलोवर्स नै छैन, भ्युज आउँदैन र मोनिटाइज कसरी आउँछ होला भनेर भन्छन्। त्यो होइन, कन्सिस्टेन्सी चाहियो मुख्य कुरो।
आफ्नो कन्टेन्ट बनाउनु पर्यो, फलोवर्सको पछि नकुद्नु होला।
अन्तिममा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुजी।
ल त, हस्।
हजुरको ज्ञानलाई टेकेर म सफल भएको छु र हजुरहरू पनि सफल हुन चाहनुहुन्छ। मेरा दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
र तपाईँहरूलाई पनि शुभकामना है आउँदो दिनमा।